समस्त सिक्किमेली आमा बाउ, दाजुभाइ, दिदीबहिनी, सबै तह तब्काका आदरणीय महानुभावहरूलाई म एकैमुष्टमा न्यानो अभिवादन अनि नमस्कार, टासी डिले, ज्वजलपा है, सबै सबै महानुभावहरूलाई खामरी भन्न चाहन्छु। आज म फेरि तपाईँहरूको समक्षमा आइरहेको छु। विशेष सन्देश के छ भने, अब हाम्रो हातमा केवल 2 दिन मात्र बाँचेको छ। हामी कति यो क्याम्पेनिङको समयमा विभिन्न पार्टीको, विभिन्न हाम्रो लोकसभा उम्मेदवारको धेरै आफ्नो विचारहरू, आफ्नो विचारधाराहरू राखेका थिए। एजेन्डाहरू, राजनीतिमा आउनुको अथवा लोकसभा उम्मेदवार हुनुको मूल कारणहरू सबैले राखेका थिए अनि हामीले पनि राख्यौँ। अब तपाईँहरूले यस बिचबाट आफ्नो सिक्किमको लागि, भविष्यको लागि एउटा राजनीतिक एउटा अभिभावक तपाईँहरूले रोज्नुपर्ने अवस्था आइसकेको छ। एकदमै चिन्तन अझै पनि गर्नुहोस्। भोट लाउनुभन्दा अगाडिसम्म पनि हामी चिन्तन गर्न सक्छौँ। हाम्रो सिक्किम अब लगभग एकदमै खतरामा परिसकेको छ है। हाम्रो सिक्किम अब, सिक्किमको अस्तित्व अब, हाम्रो राजनीतिक अधिकारको अस्तित्वहरू, यहाँ हामी मालिक भएर, स्वामी भएर बस्ने हाम्रो जुन एउटा राज्यभित्रको हाम्रो एउटा अधिकारहरू छ, यो दिन प्रतिदिन अब तरलीकरण भएर अब सकिने कगारमा पुगिसकेको छ। हामी यो कुराको लागि प्रतिज्ञा गर्दै, हामी तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दै आएका हौँ। दुई दशक भयो हामीले सिक्किमको सबै जमिनी स्तरबाट हामीले चाहिँ सबै कुराहरू अध्ययन गरेर तपाईँहरूको अगाडि पस्केर राखेको, प्रस्तुत गरेको। र यसपालि हामी यो कुरालाई लिएर लोकसभा सांसद भएर हामी खडा छौँ तपाईँहरूको अगाडि। र एकपल्ट फेरि पनि तपाईँहरूले चिन्तन गरिदिने म आग्रह गर्न चाहन्छु। र यसै सिलसिलामा विशेष गरेर म हाम्रो नर्थ सिक्किमको अति आदरणीय महानुभावहरूसँग म एकदमै तपाईँहरूकोबाट क्षमा चाहन्छु, म क्षमा प्रार्थी छु। किनभने यो समय एकदमै छोटो भइदियो। हामी यो पाक्योङ डिस्ट्रिक्ट, गान्तोक डिस्ट्रिक्ट, नाम्ची डिस्ट्रिक्ट अनि यो सोरेङ डिस्ट्रिक्ट, गेजिङ डिस्ट्रिक्ट गर्दा गर्दै हामी अब लगभग चुनावको मुखमा आइपुग्यौँ। र विशेष हाम्रो उत्तर सिक्किमको नागरिकहरूसँग, जनताहरूसँग हामीले भेट गर्ने, प्रत्यक्ष रूपले तपाईँहरूको गाउँमा आउने मौका पाएनौँ। र तपाईँहरूले सिक्किमको हितको लागि, सिक्किमको अस्तित्वको लागि अनि सिक्किमलाई यतिकै बचाइराख्नको लागि हाम्रो जति पनि 371F ले प्रोटेक्ट गरेको हाम्रो चिनारीहरू छ, हाम्रो अधिकारहरू छ, यसलाई 371लाई त्यतिकै हामीले दह्रो बनाइराख्नको लागि म कुनै कसर बाँकी छोड्दिनँ। यसको लागि मैले के गर्नुपर्छ, यो प्रतिबद्धता जाहेर गर्दछु। र अनि तपाईँहरूले बाँसुरीको चिन्ह छ हाम्रो, तपाईँहरूलाई म यो अपिल गर्न चाहन्छु। र बाँसुरी तपाईँहरूले चिन्हमा भोट लगाएर सिक्किमलाई एउटा नयाँ राजनीतिक दिशापट्टि, नयाँ राजनीतिक मोडमा लाने तपाईँहरूले पनि यो हाम्रो एउटा हाम्रो विचारलाई, हाम्रो विचारधारालाई, हाम्रो प्रयासलाई तपाईँहरूले सपोर्ट गर्नुहोस्। र त्यति भन्दै म नर्थ सिक्किमको दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बाउहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु। र हामी यो चुनावको बादमा फेरि पनि यो हाम्रो सिक्किमको निम्ति अभियान लिएर तपाईँहरू समक्ष पक्कै पनि आउनेछौँ। र यति भन्दै म बाँसुरीमा तपाईँहरूले आफ्नो भोट लगाएर हामीलाई लोकसभाको, हामीलाई सांसद तपाईँहरूले बनाउनुहोस् भन्ने अपिल गर्दै म आफ्नो कुरालाई यहाँ राख्न चाहन्छु। धन्यवाद।